अन्नपूर्ण बेसक्याम्प क्षेत्रमा गएरातिदेखि बाक्लो हिमपात परिरहेको खबर प्राप्त भएको छ। अन्नपूर्ण गाउँपालिका 11 अन्नपूर्ण बेसक्याम्पमा हिमपात भएको हो। 4130 मिटर उचाइमा रहेको बेसक्याम्पमा आन्तरिक तथा बाह्य पर्यटकहरू रहेका छन्। उनीहरू हिउँमा रमाइरहेका छन्। हिमपातसँगै चिसो बढेकोले जनजीवन प्रभावित भएको छ, तर बालीनाली सप्रिने भएकोले स्थानीय भने खुसी छन्। त्यस्तै मुस्ताङको मुक्तिनाथ मन्दिर वरपर हिमपात भएको छ। हिमपातका कारण मुक्तिनाथ दर्शनका लागि गएकाहरू प्रभावित भएका छन्। होटल पसलवालाले आफ्नो अगाडि जमेको हिउँ बेल्चाको सहायताले पन्साए पनि सडकको हिउँ एस्काभेटर लगाएर पन्साउनु पर्ने अवस्था रहेको जानकारी प्राप्त भएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङले विज्ञप्ति जारी गर्दै हिमपात भइरहेकोले यात्रामा ननिस्किन पदयात्रीलाई आग्रह गरेको छ। मुस्ताङका उच्च हिमाली क्षेत्र मुस्ताङ डोल्पा 5800 मिटर उचाइको याखर क्षेत्र 5400 मिटर उचाइको मनाङ मुस्ताङ थोरङला पास 6000 मिटर उचाइको मुस्ताङ मनाङ सरिबुङ पास र मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पिक लगायतका क्षेत्रहरूमा भारीदेखि हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण रहेको छ। त्यसैले उक्त क्षेत्र भएर पदमार्ग नगर्न नगराउन अनुरोध गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालले जानकारी दिएका छन्। मुस्ताङको अन्य भागमा समेत बुधबारसम्म हिमपात र वर्षाको सम्भावना रहेकोले पर्यटक तथा तीर्थयात्रीहरूले मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर मात्र यात्रा गर्न भनिएको छ। तिहारको छेकोमा मुस्ताङसहित हिमाली क्षेत्रमा पदयात्रामा जाने ह्वात्तै बढेका छन्। छठसम्म बिदा भएकोले पदयात्रीको संख्या ह्वात्तै बढेको, तर अब कार्यालयहरू खुलेसँगै बिस्तारै कम हुने अनुमान गरिएको छ। मौसम प्रतिकूल हुन सक्ने देखिएकोले सचेत गराउन र हेलचेक्राइ नगर्न प्रमुख जिल्ला अधिकारी भूषालको आग्रह रहेको छ। गण्डकी प्रदेशका केही उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात र वर्षा हुने देखिएको छ। हिमपात र वर्षाका कारणले दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि पर्यटन क्षेत्रमा समेत असर पर्ने सम्भावना भएकोले सतर्कता अपनाउनु हुन अनुरोध छ भनेर मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यति बेला हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। मुस्ताङ वरपरको दृश्य हो र हामी निरन्तर अपडेटमा छौँ, तपाईँलाई जानकारी गराइरहेका छौँ। हामी मुस्ताङको अहिलेको अवस्था के छ भन्ने विषयमा जानकारी लिनको लागि हामी यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषाल। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यहाँको अहिलेको अवस्था के छ अनि कुन कुन क्षेत्रमा हो खास गरी हिमपात भइरहेको?
अहिले म मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोममा छु। अहिले चारैतिर पुरै बादल लागेको अँधेरो जस्तो छ र यहाँ पानी परिरहेको छ र माथिल्लो भागमा हिउँ हिमपात भइरहेको छ। खास गरी मुस्ताङको अहिले हेर्दा करिब 3000 मिटरदेखि माथि सबै हिउँ परिरहेको छ भने त्योभन्दा तल वर्षा भइरहेको छ।
अनि त्यहाँ हिमपातको कारणले गर्दाखेरि सबैभन्दा धेरै को प्रभावित भइरहेको छन्? स्थानीय अथवा पर्यटकहरू जो यहाँबाट घुम्नको भन्दै गएका थिए, को प्रभावित भएका छन्?
अब खास गरी यहाँको स्थानीय बासिन्दाहरू त यहाँ अलिकति बानी परिरहेकै हुन्छ, तर पर्यटकहरू अहिले खास गरी लोमान्थाङ एरियामा हुने पर्यटकहरू अलिक बढी प्रभावित हुनुहुन्छ। बढी चिसो र हिमपात पनि भइरहेको छ र उहाँहरू बिस्तारै तल झर्ने क्रममा पनि हुनुहुन्छ।
जस्तो
बाटोहरू सुचारू छ अहिलेसम्म। राम्रो कुरा चाहिँ अहिले लोमान्थाङसम्मको बाटो चाहिँ सुचारू छ र माथिबाट हिजो अस्ति जानुभएको पर्यटकहरू झर्दै हुनुहुन्छ।
हजुर,
त्यस्तो प्रभावित भन्नाले त्यस्तो साह्रै गाह्रो छैन। हिउँ पर्नु पनि एउटा राम्रो कुरा र उहाँहरू हिउँमा रमाउने पनि एउटा हुन्छ, त्यसैले हिउँमा रमाइरहनु भएको पनि छ र अहिलेसम्म कुनै त्यस्तो अप्रिय सूचनाहरू छैन।
भनेको हामीले यो हिउँमा रमाइरहेका त्यहाँ पुगेका आन्तरिक पर्यटकहरू हिउँमा रमाइरहेको दृश्य पनि देख्यौँ र खास ती दृश्यहरू हेर्दाखेरि धेरै जोखिम त देखिँदैन, तर जुन तरिकाबाट हिमपात भइरहेको खबर आइरहेको र अहिले यो सिजन पर्यटकहरू त्यहाँ पुग्ने भएको कारणले गर्दाखेरि पनि त्यसमाथि तपाईँहरूले यात्रा नगर्न भनेर अनुरोध गरेको कारणले गर्दाखेरि पनि के कस्तो छ अवस्था भन्ने सम्पूर्णले जानकारी पनि पाउनु पर्यो। अब तपाईँहरूले यात्रा नगर्न भनेर अनुरोध गर्नुभएको छ, यसका बावजुद पनि यात्रा गरेर माथि पुगेका वा पहिले नै त्यहाँ पुगिसकेका पर्यटकहरू कुनै समस्यामा त छैनन्?
अलिकति क्लियर गरौँ तपाईँलाई, हाम्रो सूचनामा दुईटा कुरा छ। यो यात्रा नगर्ने भनेको 5000 मिटरभन्दा माथिका हामीले तोकिएका क्षेत्रहरूमा यात्रा नगर्नु भनेको पैदल यात्रा।
हो।
तर हामीले यो यातायातमा यो सवारी साधनबाट जहाँ पुग्न सकिन्छ त्यहाँसम्मको यात्रा नगर्नु भनेको होइन। मौसमलाई ख्याल गरेर यो मौसम पूर्वानुमान प्रक्षेपणहरूलाई अलिकति अध्ययन गरेर मात्रै होसियारीपूर्वक यात्रा गर्नु भनेको यो दुई किसिमको यात्रा। नियमित पर्यटकहरूको लागि चाहिँ यात्रा गर्न सकिन्छ, सहज छ।
यो हिउँमा रमाउने अवसर पनि हो। तर यो जुन पैदल पदमार्गबाट 5000 मिटर माथि चाहिँ एकदम भारी हिमपात छ, त्यहाँ उच्च जोखिम छ, त्यहाँ जान असम्भव पनि छ, नजानु, गएको भए तल झर्नु भनेको हो।
अब भोलिसम्म हिमपातको सम्भावना भनेर मौसम पूर्वानुमानले सूचना निकालेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँहरूको उद्धारको लागि पूर्व तयारी के छ नि?
हाम्रो त्यस्तो दुर्घटना हुने जस्तो भारी हिमपात हुने क्षेत्रमा बस्तीहरू कम भएको र हामीले पैदल यात्रीहरू पनि त्यता नभएको भन्ने अहिलेसम्मको सूचना छ।
हजुर।
अब अहिले यो बस्ती भएका ठाउँहरू र तल्लो क्षेत्रमा वर्षा भइरहेको छ र माथिल्लो बस्तीहरूमा हिमपात भइरहेको छ। जहाँ जहाँ हिमपात भएको ठाउँहरूमा मानिसहरू हुनुहुन्छ, जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बस्नुहोस् भनेका छौँ। र हामीले लोमान्थाङमा हाम्रो एपिएफ सशस्त्र प्रहरीको बिओपी छ, बोर्डर सेक्युरिटी, त्यहाँ पनि हामीले उद्धार सामग्रीहरू र तालिम प्राप्त जनशक्तिहरू त्यहाँ गइसकेको छ, स्ट्यान्ड बाई राखेका छौँ।
हजुर।
नेपाल आर्मीको पनि माथिल्लो मुस्ताङ र तल्लो मुस्ताङमा दुवै ठाउँमा हाम्रो जनशक्ति र साधन स्रोत स्ट्यान्ड बाई छ। र हामी यहाँ जिल्ला सुरक्षा समितिको हिजो मात्रै बैठक बसेर आफ्नो साधन स्रोतहरू तयारी अवस्थामा राख्ने जनशक्ति पनि हामी एकदमै स्ट्यान्ड बाई छौँ। र हाम्रो स्थानीय सरकार, स्थानीय विपद व्यवस्थापन समितिको पदाधिकारीहरूसँग पनि समन्वय भइरहेको छ र हाम्रो वडा अध्यक्ष लगायत यहाँ मुखिया प्रणाली छ, यहाँ मुखियाहरू हुन्छ प्रत्येक गाउँमा, उहाँहरू मार्फत त्यहाँका स्वयंसेवकहरू पनि कुनै आपद पऱ्यो भने त्यसको प्रतिकारको लागि जुट्न हामीले आग्रह गरिरहेका छौँ।
अब जस्तो त्यो क्षेत्रमा चाहिँ सञ्चार अनि विद्युत, त्यस पछाडि सवारी साधनको त्यस्तो कुनै समस्या चाहिँ भएको छैन?
विद्युत सञ्चारको समस्या अहिलेसम्म छैन, तर यो सवारी साधनहरू चाहिँ माथिल्लो मुस्ताङमा खास गरी लोमान्थाङ क्षेत्रमा भएका सवारी साधनहरू बिग्रिएको छ। दुई तिनवटा सवारी साधन बिग्रिएर अहिले हामी मिस्त्री पठाइरहेका छौँ त्यो बनाउनको लागि। र अलि गाह्रो भनेको माथितिर हिमपात हुने ठाउँमा चाहिँ गाडी स्टार्ट नहुने अलिक सम्भावना अलिक बढी हुन्छ।
जस्तो
त्यो समस्याको लागि हामीले यहाँबाट मिस्त्री पनि पठाइसकेका छौँ।
अब अन्तिममा जस्तो 5000 भन्दा माथिपट्टि यात्रा गर्नलाई रोक लगाइएको छ अथवा सूचना जारी गरिएको छ भन्नुभएको छ, अब त्यहाँ त्यो क्षेत्रतिर पुगेका व्यक्तिहरू चाहिँ पर्यटकहरू त्यहाँबाट तल फर्किन चाहिँ कुनै समस्या छैन?
अब अहिले त्यो क्षेत्रमा कुनै पनि पदयात्रीहरू भएको भन्ने सूचना छैन, गएको हामीसँग अभिलेख छैन।
हजुर।
कोही हुनुभएको भए हामी हिजो पनि निकै नै खोजी गऱ्यौँ, कोही भएको भए तल झार्ने भनेर, त्यस्तो सूचना प्राप्त भएन।
हजुर। हजुर।
नेपालीहरू कोही पनि त्यता भएको जानकारी छैन। विदेशीहरू फेरि यो जिल्ला डोल्पाबाट, मनाङबाट र म्याग्दीबाट पनि यो हिमाली क्षेत्रमा चाहिँ पैदल यात्रा हुने हुँदा, ट्रेकिङ हुने हुँदा ती जिल्लाहरूसँग समन्वय गरेका छौँ। अहिलेसम्म ती क्षेत्रमा मानिसहरू भएको जानकारी छैन।
अब तपाईँ प्रमुख जिल्ला अधिकारी भएको हिसाबले र जुन तरिकाले भोलिसम्म हिमपातको कुराहरू आइरहेको छ, यो कारणले आम सर्वसाधारण देशवासी नागरिकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यो हिमालमा हिमपात हुनु एक हिसाबले स्वाभाविक हो र यहाँका किसानहरू, खास गरी यहाँका स्थानीय बासिन्दाहरू हिउँ परेपछि असाध्यै खुसी हुनुहुन्छ। यो वर्ष यो बालीनालीहरू, स्याउ आलुहरू चाहिँ एकदम राम्रो हुन्छ भनेर उहाँहरू एकदमै खुसी भएको अवस्था छ भने पर्यटकहरू चाहिँ यो यहाँ अभ्यस्त नभएकोले अलिकति जोखिममा हुनुहुन्छ कि भन्ने हाम्रो चिन्ता हो। त्यसैले यहाँ आउनुभएको पर्यटकहरू सुरक्षित हुनुहुन्छ, उहाँहरू सहज रूपमा फर्किनुहुन्छ र आउने पर्यटकहरू पनि आउन सक्नुहुन्छ, तर यहाँ बस्ने ठाउँ यकिन गरेर, होटलहरू बुकिङ गरेर यकिन गरेर आउँदा र निश्चित ठाउँहरूमा मात्रै जस्तो मुक्तिनाथ मन्दिरसम्म दर्शन गर्न जानु चाहिँ अहिले पनि त्यस्तो असहज भएको अवस्था छैन।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भर्खरै हामीले कुरा गऱ्यौँ मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालसँग र त्यहाँ हिमपातको अवस्था, त्यहाँ पर्यटकहरूको अवस्था, जोखिमका कुराहरू हामीले गऱ्यौँ र खासै अहिलेसम्म त्यस्तो जोखिम छैन र अप्रिय घटनाहरू पनि कुनै जानकारीमा नआएको भनेर उहाँले जानकारी दिनुभएको छ।